2/3 बहुमत सहितको सरकारको टावरले काम गर्न छाडेपछि प्राथमिकतामा बरालिन थालेको छ। प्रधानमन्त्रीको फेसबुक वालबाट एका बिहानै सुरुङ र सडक बनेको समाचार देख्न पाए पनि नियमित काम देखाउनु बाहेक उनको प्राथमिकता के हो भन्ने प्रश्न जन्मिएको छ। 5 महिनापछि प्रतिनिधि सभाको बैठकमा पहिलो पटक प्रमुख प्रतिपक्षी दलका नेताले बिहिबार सम्बोधन गरिरहेका थिए। विपक्षी दलको नेता बोल्दा सत्तापक्षले सुन्ने संसदीय अभ्यास छ, तर त्यसलाई लत्याउँदै प्रधानमन्त्री ओली भने अमुक दलसँग सत्ता बार्गेनिङ मिलाउँदै थिए। पुष्पकमल दाहाल प्रचण्ड संसदमा बोल्दा जनता र प्रतिपक्षीको असन्तुष्टि सुन्ने ओलीका लागि मौका थियो, तर उनी भने विवादित अध्यादेश पास गर्न सघाएको खण्डमा पुरस्कार बापत उपेन्द्र यादवलाई मन्त्री दिने कि मुख्यमन्त्री भन्ने संसदीय अङ्कगणितको खेलमा अल्झिरहेका थिए। प्रतिनिधि सभा बैठकमा भने प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले प्रधानमन्त्री खोजिरहेका थिए।
मैले बडो गम्भीर रूपले नै सायद प्रधानमन्त्रीजी आउँदै हुनुहुन्छ होला भन्ने सोचिराखेको थिएँ। सत्ता पक्षको सबभन्दा ठुलो दलको नेता पनि आउनुहुन्छ होला भनेर सोचेको थिएँ, अहिलेसम्म आउनु भएको छैन। म आशा गर्छु उहाँ केही समयपछि आउनुहुनेछ। यदि कुनै कारणवश आउन नसक्ने स्थिति भए पनि उहाँले पक्कै पनि मैले व्यक्त गर्ने विचारहरू, मतहरू सुन्नुहुनेछ भन्ने म विश्वास सबभन्दा पहिला व्यक्त गर्न चाहन्छु।
यो विषय सामान्य प्रधानमन्त्रीज्यूको जानकारीमा पनि समयमै पुगेको पनि अवस्था हो। हिजो सामान्य प्रधानमन्त्रीज्यू आउने तयारीमा पनि हुनुहुन्थ्यो, तर उहाँलाई अलिकति सहजता भएन। विशेष गरी यही साथीहरूले भन्नुभयो स्वास्थ्यको केही सहजता नभएका कारणले गर्दा हिजो उहाँको कुनै पनि सार्वजनिक कार्यक्रमहरू रहेन, त्यसले गर्दाखेरि हिजो उहाँ आउन नसक्नु भएको।
त्यही दिन भएको अर्को घटना, काठमाडौँको कमलपोखरी स्थित एक मोमो पसलमा ग्यास सिलिन्डर विस्फोट हुँदा 11 जना घाइते भए। जलेको अवस्थामा उनीहरूलाई किर्तिपुर स्थित वन अस्पताल लगियो। अस्पताल लैजान एम्बुलेन्स थिएन। सामान ढुवानी गर्ने पिकअप भ्यानमा हालेर बिरामीलाई किर्तिपुर अस्पताल लगियो, तर आइसियुमा राख्नुपर्ने बिरामीलाई जनरल वार्डमा राखियो, किनकि उनीहरूले बेड पाएनन्। देशभर जलन उपचार सेवा विस्तारको योजना सुनाउने सरकार र प्रधानमन्त्रीको ध्यान उपत्यकामै बेड नपाउने समस्यामा हुनुपर्ने हो। तर यी सबै घटना हुँदा अस्वस्थ रहेका भनिएका प्रधानमन्त्री ओली भेटघाटमा व्यस्त थिए। साँझ परेपछि ओली टिकटकमा पनि झुल्किए। केही दिनअघि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ धराने जनतालाई खानेपानी माग्दै काठमाडौँ आए। रित्तो गाग्री लिएर प्रतीकात्मक विरोध जनाएका साम्पाङले प्रधानमन्त्री ओलीलाई भेट्न चाहेका थिए, तर ओलीले अरू कार्यक्रमलाई प्राथमिकतामा राख्दा साम्पाङले भेट पाएनन्। हर्कको गाग्री समेत प्रहरीले सिंहदरबारको गेटबाटै मिल्काइदियो। धराने जनतालाई पानी खुवाउने ठेक्का साम्पाङको मात्र थिएन, प्रधानमन्त्री ओलीको समेत चासोको विषय बन्नु पर्थ्यो। बरु स्थानीय सरकारका प्रमुख अर्थात् जिम्मेवार जनप्रतिनिधिलाई तिरस्कार गरेका ओलीले टिकटकमा भाइरल मिस पबी र अंश वर्मालाई भेटे, तर साम्पाङलाई भेटेनन्। अतिवादी समूह हमासको नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशीको रिहाईको पहल प्रधानमन्त्रीको तहबाट अपेक्षा गरिएको छ। यसमा परराष्ट्र मन्त्रालयले काम गरिरहेकै छ, तर ओलीको तहबाट समेत यो अपेक्षा गरिएको हो। यसतर्फ ओलीको ध्यान छैन। सन् 2019मा कोभिड महामारीका कारण लकडाउन सुरु हुँदा चीनको वुहानबाट 175 नेपालीलाई सरकारले फर्कायो। त्यसैगरी सन् 2023मा हमास युद्धमा फँसेका 200 विद्यार्थीको उद्धार सरकारले चार्टर्ड विमान मार्फत गरेको थियो। अहिले आप्रवासी लखेट्ने अमेरिकाको निर्णयपछि प्रधानमन्त्रीबाट यस्तै कदमको अपेक्षा अमेरिकामा रहेका नेपालीहरूले गरिरहेका छन्, तर व्यवहारमा त्यस्तो हुन सकेको छैन। यतिसम्म कि नेपालस्थित अमेरिकी राजदूतसँग संवाद समेत गर्न फुर्सद सरकारलाई छैन। दुई तिहाईको सरकारले स्थायी संरचनालाई मजबुत बनाउँदै उनीहरूबाटै नतिजा निकाल्नुपर्नेमा सुरुवातदेखि नै संयन्त्रको सहारा लिइरहेको छ। सुशासनका अभियानमा सत्ता र प्रतिपक्ष छुट्याएर जाँदा सरकारको प्राथमिकता एकातिर र गतिविधि अर्कैतिर देखिएका छन्। दुनियाँ एआईको प्रतिस्पर्धाले हल्लिँदा हाम्रो सरकार मुक्त हुन खोज्दैछ अनि दुनियाँ ट्रेड वारमा लाग्दा हामी गफको वार गरिरहेका छौँ।
अब यो दुर्भाग्य के भइरहेछ भन्नुहुन्छ भनेदेखि हिजो तपाईँले गलत भनेको कुरामा आज तपाईँ स्ट्यान्ड गरिरहनु भएको छैन। हिजो जे कुरा गलत भन्नुहुन्थ्यो सत्तामा हुँदाखेरि अथवा प्रतिपक्षमा हुँदा, तपाईँ प्रतिपक्षमा हुँदा हिजो गलत भनेको कुरा सत्तामा हुँदा सही, अनि सत्तामा हुँदा सही भनेको कुरा चाहिँ प्रतिपक्षमा हुँदा गलत, त्यस्तो हुँदैन। त्यो भइरहनु भने चाहिँ दुर्भाग्य हो र अहिले त्यसको शिकार नेपाली पोलिटिक्स भइरहेछ। त्यसकारण यो भनेको के हो भने पोलिटिकलको यो चाहिँ less standard, low quality of पोलिटिक्सको कारणले भएको हो।
बिहिबारको प्रतिनिधि सभामै काङ्ग्रेस महामन्त्री गगन थापाले भूकम्प, बाढी पहिरो लगायत प्राकृतिक प्रकोपबाट प्रभावितको व्यवस्थापनमा सरकारले गरेका कामको विवरण मागे। बाढी पहिरो प्रभावितहरू अहिले पनि त्रिपालको सहारामा रात बिताइरहेका छन्। भूकम्प दिवसका अवसरमा भूकम्पपछिको पुनर्निर्माणको घोषणा गरिए पनि काम सुस्त छ। असोजमा बाढी आउँदा भिजिबिलिटी गुमाएको सरकारले एक महिनापछि जंगलमा डढेलो लाग्दा होस नगुमाओस् भन्ने अपेक्षा सर्वसाधारणले गरेका छन्। अहिले नै पूर्व तयारीमा जुट्नुपर्नेमा त्यसो नगरेको सरकार अमेरिकाले त सकेनौ हामी को हौँ भन्दै पन्छिने सम्भावना उत्तिकै छ। यस्ता काममा सरकारको ध्यान जानुपर्नेमा चोर बाटोबाट ल्याइएका अध्यादेश पारित गराउन कोसँग सत्ताको बार्गेनिङ गर्ने र राम्रो काम गरिरहेका मन्त्रीलाई कसरी निशानामा राख्ने भन्नेतर्फ बढी केन्द्रित देखिन्छ, जसले जनअपेक्षा पूरा गर्ने र निराशा चिर्ने सरकारको आफ्नै एजेन्डा अलपत्र पर्दै गएको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।